हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। चिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, चिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए तिमी बुढी आफै चिया पकाउनु लागेको?
के भयो त?
आगोमा धुवामा बस्नु हुँदैन थियो।
ल भनिदियो।
लु पकाउ त पकाउ, खाऊ।
पाक्नु लाग्यो एकैछिन।
बुक्स। उठ उठ।
मलाई त कस्तो टाउको दुखेछ बल्छु।
र ज्वरो त राम्रै आएको छ तिमीलाई।
टाउको पनि दुखेछ।
अब एकछिन रेस्ट गर, आराम गर है, उठ्ने होइन मजाले, अब आराम गर्नु पर्यो। म औषधि लिएर आउँछु। के भन्नु त फेरि तिमीलाई टाउको दुखेको। ए यो बाख्राको यो बर्कमला सर्कमला गन्धले हो कि?
भयो भयो पुग्छ।
अलिकति भाइ बुहारी पनि चिया खान्थ्यो होला नि।
आमा पिर गरे कि हेर नि त्यहाँ कसैको नभएका छोरा बुहारी रहेछन् र नि। खुरुक्क खाऊ न आफू।
चिनी लाग्यो तँलाई?
चिनी नै हालिन चाहिँ
अलिक कम भएछ। ए रविन्द्र बाबु नि आउनुभएछ। आउनुहोस् बाबु, आउनुहोस् यता चिया खाउँ।
अनि कालियामा?
हजुर बाबु।
गोठको बसाइ कस्तो छ कुन्नी?
ठिकै छ बाबु, ठिकै छ। रविन्द्र बाबु चिया खानुहुन्थ्यो होला नानी गिलास?
होइन होइन आमा, पर्दैन, मैले घरबाटै खाएर आएको। अब अर्को व्यवस्था नहुन्जेल हजुरहरू यतै यसो मिलाएर बस्नु होला।
हस् बाबु, हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
म आउन पाइनँ भने यो गाई बाख्रालाई चाहिँ यसो अलिअलि घाँस पानी हालिदिनु होला।
ए हस् बाबु हस्, त्यो त धन्नै नमान्नु न, हामी त हालिदिन्छौँ पनि, हालिदिइ पनि रहेछौँ काटेर।
ल हस्, राम्रोसँग बस्नु है त।
हस् बाबु हस्।
ए सुतौँ सुतौँ, सुतिराख्नुहोस्। डाँडामाथि घाम पुगेर के भयो त? भात पकाउने हामी छैछौँ, भाँडा नि माझिहालौँला। अब हजुरलाई मन लागे गएर खानु, होइन भने यी टक्राइदिउँला पनि, केही चिन्ता पिर गर्नु पर्दैन, हामी छौँ। सुतिराख्नुहोस् महारानी भएर।
ज्वरो आएर सुत्या हो दिदी।
अब काम गर्न पर्ने भएपछि त तिमीलाई ज्वरो आउँछ, के के हुन्छ हुन्छ नि एक बारको जुनीमा। त्यो माइतमा बसेर पुल पुल्लिएर टिकटक बनाउने, ए डाँडा पहाड उफ्रेर नाचेर हिँडे त हुँदैन यहाँ त। अब हालत देखिया छँदैछ, अर्का बाख्रा गोठा सुत्न परिरहेछ। मेहनत गर्ने, काम गर्ने, घर परिवार राम्रो बनाउने, व्यवहार सबै, जहाँ पनि महारानी बन्छु भनेर कहाँ हुन्छ?
हस्, म उठेर के काम छ गर्छु।
भयो भयो महारानी, कष्ट नगर्नुहोस्, के काम छ हामी गरिहाल्छौँ नि, पसारिराखे हुन्छ।
ए प्याको,
के भयो फेरि?
तिमी एकछिन यो झप्री केरा मुनि आऊ न।
किन नि?
आऊ भनेपछि आऊ न, एकदम जरुरी छ क्या।
ल ल आइहालेँ।
ल उठ, बिस्तारै उठ, यहाँ मैले औषधि ल्याएको छु है। अन्त औषधि खाने कम हुन्छ,
अब मलाई यस्तो टाउको दुख्यो, यहाँ माथि दुखिरह।
आत्तिनु हुँदैन मान्छे। म छु के चटक, म छु है। यो खाने भएन भने हस्पिटल जाउँला ल। खानुपर्छ क्या, औषधि नखाइ निको हुँदैन नि त,
मलाई मिठै लाग्दैन कि।
गुलियो हुँदैन के औषधि, अन्त खाएपछि पुरा ठिक हुन्छ क्या। जबरजस्ती भयो नि खानुपर्छ औषधि। अलिकति पानी खाऊ भयो। ल पख, अब यो बाँधिदिन्छु, अन्त एकछिनमा डल्लै कम हुन्छ ल। अनि ल धेरै टाइट गर्नुहुन्न कि। ल अब एकछिन रेस्ट गर है, टेन्सन लिनु पर्दैन, मामा छ, जहाँ जे गर्नुपर्छ तिम्रो मामा तिम्रो लागि ज्यान पनि दिन्छ है। होइन भने म हस्पिटल लान्छु, जहाँ लानु पर्यो भने म लान्छु क्या, मामा हुन्जेलसम्म केही टेन्सन लिनु पर्दैन है।
घाँस काट्न जान लागोस्, त्यो बाँदरेलाई नि लिएर जा त।
हजुर बा,
घर बसेको छ खालि पतर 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 बोले बोले अर्छ, के बोलेको नि थाहा छैन, लिएर जा त।
मैले भने खान्छ र बा, भनेको फिटिकै मान्दैन के अरे। बरु तपाईँले नि एक खालको त्यसलाई गाली गर्नु पर्यो भन्छु कि म बा।
मैले नि के भन्ने हो र, तिमीहरू यत्र यत्र हुँदा त जम्मै कुरो भनेकै हो त। अब त यत्र बडा भइसक्यौ, मैले भनिराख्नु पर्छ।
किन बोलाएको हो र बान्द्रो मलाई यहाँ?
तिमीलाई सरी भन्नलाई बोलाएको के। सरी ल।
सरी? किन सरी नि फेरि?
त्यो तिमीलाई त्यो चोर दोष लाएर औँठी हराएको लाएको थियो नि, खासमा मेरो बुढीले तिम्रो झोलामा हालिदिएको रहेछ क्या, तिमीहरूलाई हाम्रो घरबाट निकाल्नलाई।
आमा कति बेमानी साउनी रहेछिन्। मलाई त कस्तो नराम्रो लाग्यो एक बारको जुनीमा, यस्तो रिस उठ्यो नि।
त्यही भएर त म तिमीलाई सरी भन्नलाई यहाँ बोलाएको। मेरो छातीमा हात राखेर सरी। ए मेरो छाती छाम्यौ नि, ढुकढुक गरिरहेछ नि यो डरले हो। ए नभए कहिल्यै नडराउने मान्छे त्यस्तो भयो मलाई अहिले आएर।
काट्न जानुभएको होइन दाइ? रित्तै फर्किनु भयो त।
घाँस त बान्द्रेले काट्छु भने के अरे, म त त्यही भएर फर्केर आएँ के अरे बुहारी।
के रे, के भनिस् रे? मैले कहाँ घाँस काट्छु भने? मैले कहाँ घाँस काट्छु भने? काट्छु भनेको थिएँ मैले।
है ल हेर त, घाँस काट्न गएको मान्छे रित्तै हात फर्केर बान्द्रेले काट्छु भनेर हुन्छ? आफू घाँस काट्न गएपछि घाँस काटेर ल्याउनु पर्दैन? जा घाँस काट्न। यहाँ वस्तु भोकाइसके क्या क्या गरिरहेछन्, यिनीहरूको झगडा कहिल्यै सकिन्न त। जा त घाँस काटेर ले।
त्यही त भन्या, गइसकेको मान्छे फर्केर मरेछ। उतै मरेको भए बरु घाटतिर लानुहुन्थ्यो क्या। मैले काट्छु भनेकै छैन त, त्यत्तिकै मलाई भने गर्दाखेरि यहाँ समातेर उता यत्रो ढुङ्गो राखेर धान पछारे जस्तो पछार्छु यसरी ब्ल्याङ।
ए युट्युबमा भिडियो डाउनलोड गरेको छु के अरे, हेर्छु अनि जान्छु म घाँस काट्न।
यहाँ आइज, घाँस काट्ने बेलामा तेरो त्यो
कस्तो राम्रो हिरोको फिल्म डाउनलोड गरिरहेको छु मैले। आइज, तँलाई पनि मनपर्छ, यहाँ आइज न, आइज म देखाउँछु। आइज बाबु, आइज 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 न, आइज।
त्यहाँ त हेरौँ कुन चाहिँ हो।
हेर्न हेर, अलि राम्रोसँग हेर, हेर्न बाबु, अघि मलाई यस्तो गरेको थिएँ नि, हेर यस्तो गरेँ, हेर् हेर हेर।
ओइ केटा, त्यो भिडियो ल र वस्तुलाई देखा त, दुध दिन्छ कि तो? घाँस काट्न नगएर भिडियो हेरेर जान्छु अरे, जा छिटो।
मलाई
कुन हिरो हिरोइनको फिल्म हो र दाइ? अहिले तरकारी पकाएपछि म पनि हेर्छु है।
तिमी बुझ्दैनौ क्या, इङ्ग्लिस फिल्म रहेछ। इङ्ग्लिस बुझ्छौ? 3 कक्षा पढाले।
चुप पारिवारिक फिल्म हो क्या, बुहारी नानीले हेर्न मिलिहाल्छ नि, देखाइदिन्छु।
तिमीले बुझ्दैनौ क्या, इङ्ग्लिसमा भन्छ what to do, who can say, what are you doing, thinking right to do भन्छ। त्यो भने के बुझ्छौ? त्यस्तो बोल्छ त्यो भाषा। नहेर, काम छैन। यो जस्तो म डोको लिएर गएर खाली फर्केर चाहिँ आउँदिनँ, म घाँस लिएर आउँछु टन्न, अनि आनन्दले बस्तु बाबुलाई दिन्छु, स्याहार गर्छु। ठुलो बा म गएँ, हजुर चाहिँ थचिनुहोस्, बस्नुहोस्, खानुहोस्, आनन्द रिल्याक्स गर्नुहोस् ल।
है
जा बाबु जा।
भारी पुर्याएर ल्याएछ है।
होइन, हिजोसम्म त ठिकै सुतेको थियौ, आज यो अचानक कसरी यो ज्वरो आयो? के तलको चिसो आयो के हो बाबु? र बेसकन ज्वरो आएछ त।
चिसोले नै हुनसक्छ, भेन्टिलेसन छ जताततै चिसो आयो नि त। अब यो औषधि खाऊ अनि आराम गर है।
खाऊ बा, खाऊ खाऊ, खानुपर्छ।
सक्ले सुत्या मान्छे अब बिहान उठ्दा हनन्ते ज्वरो।
अँ भने यो टाढमुनिको चिसोले भेट्यो कि अब फोहोर छ यस्तो, यो बाख्राको बड्कुलै बड्कुला छ अनि गाह्रो भयो।
अनि सुन्नु न अर्को कुरा,
अँ भन्नु,
यो दिदीलाई चाहिँ तिमीले अलिकति सम्झाउनु पऱ्यो क्या। ए प्याच्च पुच्चा काच्चा कुच्चा मान्छेलाई घोचेर भन्या भने चाहिँ राम्रो भएन क्या।
त्यो असाध्यै बढी बोल्छ भने के गर्नु, कति भने पनि लाग्दैन।
म त कहिलेकाहीँ त आमा गोताको हात लाग्ने
नगर, मैले कहिले त्यसरी भनेको छु तँलाई?
भए पनि तिमी कराऊ है, मलाई त फेरि मन पर्दैन। म त
ल ल ल, म सम्झाउँला, एकछिन आराम गर है, निको हुन्छ, औषधि खाएको छ, सजिलो सुत। ल ल, अलि तल सर।
अब त्यो दिदीले के भन्यो भने नि, त पनि त अर्का घरमा जानुपर्ने हो नि, तँलाई त्यस्तै गऱ्यो भने के हुन्छ भनेर भन्नु है।
अँ ल ल ल, म भन्छु नि, जानु पर्छ नि भोलि नि उसलाई, त्यही त हो नि।
धेरै बोल्ने क्या, म त मिल्ने भए एउटा चाहिँ नि त्यो हाफ सियो ल्याएर ए स्वाइ स्वाइ त्यो मुखमा टालिदिउँ जस्तो लाग्छ कहिलेकाहीँ।
त नभन, म भन्छु। ल बाबा सुत सुत
तिमीले भनेर कहाँ हुन्छ, आमाले भनेर जस्तै गरी कुट्या त केही हुन्न भन्छन् मान्छे।
सुत बाबा सुत, केही हुँदैन ल।
पुग्स, आराम गर है।
ओइ ओइ हल्का रमाइलो।
भान्जी, मैले उही तिम्रो भलो चाहने मामा। ल माने पार्टनर, म सिधै गएर कुरा गर्न चाहिँ मेरो लेभलले मिल्दैन क्या त्योसँग, त्यही भएर यो चिठी लगेर दिने ल
हस्।
है। अनि यो भान्जीले पनि डल्लै तनाव दिनु है, के चाहिँ गर्ने कि बुद्धि बिगारिसकेपछि कसको के लाग्छ। अब बाइक टु बाइक सिक्किमको सोल्टाहरू ल्याएर त्यो खपेटालाई ठिक पारौँ भने पनि सिन्दुरै हालिसक्यो भान्जीले, तनावै तनाव।
हेर त नानी, कस्तो मिठो गुन्द्रुक छ यो, अमिलो।
खै के मिठो के नमिठो, घर बुहारी भित्रियाको भन्नु मात्रै छ। हेर त भाँडा नभए एउटै छ ल। यतिखेरसम्म डाँडामाथि घाम पुगिसक्यो, सुतिया छ, उठ्नु ओर्नु यसो धन्दापात गर्नु, घरको हालत यस्तो छ। कस्तो केटी चाहिँ भित्र हेर्नु पुगेछ पुग्न नि भने यो सब त्यही अलक्षिणी केटीले हो क्या।
हो दिदी, तिमी उठ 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 भने सुन्नौ, जाऊ गएर सुत, तिमीले काम गर्नु पर्दैन, अब म गर्छु भान्सामा काम, जाऊ।
होइन के पो फेरि यसलाई?
कस्तो के पो फेरि यसलाई हो, तिमी पनि सबै कुरा थाहा पाएर नि थाहा नपाएको नगर है। भर्खरै यहाँ दिदीले के भनेको, ए यति बेला सुत्ने के काम बुहारी ल्याएर भने होइन। यति बेला
के रे के रे के रे? ए तेरो बुढीलाई मैले केही भन्नै नहुने, यतिखेरसम्म सुत्नेलाई सुत्ने भने त हो नि। त्यत्तिकै मलाई पो रिस गर्दो रहेछ।
रिस तिमीले गरे कि मैले गरे रिस? तिमीले गरे कि मैले गरे?
ए भयो
बिरामी भएर मान्छे सुतिरहेछ।
हुन्छ बिरामी, त्यो नगर माउलीले नाटक गरे कि के को बिरामी हुन्छ त्यो?
भैया आमा मरेर।
यो नखर माउली सगर माउली भन्ने होइन दिदी, म फेरि राम्रो मान्दिनँ, मैले भनिदिएको छु।
ए झगडा नगर न तिमीहरू दिदीभाइ।
कस्तो झगडा नगर, सम्झाउ न, सम्झाउ सम्झाउ दिदीलाई सम्झाउ।
तैँले दिललाई हेपेको?
हेपे होइन, मान्छे बिरामी भएर सुतिरहेछ, तिमी चाहिँ यहाँ कनकन गर्ने।
ए त तेरो बुढीको सपोर्ट लिएर बोलिरहेछस् पक्लास बल्छी तँलाई।
ए नबोल न बा, नबोल, छोड्दे भयो, छोड्दे
त्यही नहर माउलीले गर्दा यो सब भइरहेछ क्या आमा।
लाउँदैन बा, नबोल्न।
बुझी बुझी बुझ पचाउँछिन् यिनी पनि।
उसले पनि मलाई नै गाली गर्छ, उसले नि मलाई नै गाली गर्छ, म चाहिँ के गर्नु?
ओ बल्छी पक्रिन्छ।
के भयो?
ल चिठी।
चिठी रे? कसले पठाएर चिठी? फेरि हाम्रो त कोही छैन विदेश विदेशमा त।
विदेशैबाट आउनुपर्छ भन्ने छ र भने डेभिड मामाले पठाउनु भयो। ल फुपूले।
प्रिय भान्जी, मैले तिमीलाई त्यसरी त्यो खपटेसँग गोठमा बिजोग तरिकाले बसेको हेर्न सक्दिनँ। त्यसैले हाम्रो घरको धनसार खाली छ, त्यहीँ आएर बसे हुन्छ। ओइ तिम्रो भलो चिताउने मामा। त्यो डेभिड मामाले पुक्सको भलो चिताउने। एकछिन यहीँ बस, प्रत्युत्तर लिएर आउँछु।
होइन के को चिठी हो र बाबु?
डेभिड मामाले पठाउनु भएको थियो आमा, उहाँ डेभिड मामाको धनसार खाली छ, उतै गएर बस्नु भनेर लेखेर पठाएको थियो। रिसले च्यातिदिइहाल्यो।
यो चिठी लर नि प्रत्युत्तर भन्छन् नि, डेभिड मामालाई दिनु जा।
अहिले दिने।
जय साहब रिसाउनु पऱ्यो भन्ने हेपेर चिठी पठाउनु।
मैले के देख्नु पर्यो यो मेरो आँखाले? आज पश्चिमबाट घाम उदायो कि क्या हो? घाँस पो लिएर आएछ त।
होइन, यो केराको थम्बा हो, तेरो आँखा फुटेको रहेछ।
मेरो आँखा फुट्यो होइन त, अल्छीले यो घाँस ल्याएको देखेर म छक्क परेँ क्या।
त छक्क पर्नु पहिलेदेखि छक्क पर्ने मान्छे त होस् नि। त्यो डाकाले कति बेला आएर चाहिँ भिडियो खिच्नलाई भ्याइसकेको छ, त्यसले भिडियो नखिचेको मैले यो काम गर्नु पर्थ्यो। प्याकु कहाँ छिन् त अब? प्याकु हेर, तिम्रो मेरो माया कस्तो दुःख पाएँ मैले।
मामा
पार्टनर, चिठी दियौ त?
दिए मामा,
के भन्यो?
जवाफ लेखेर पठाएको छ।
जवाफ लेखेर पठाएछ अरे। अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड सम्झ्यो कि क्या हो त्यसले? त्यसलाई त मैले सिधै धनसारमा आएर बस भनेको, मुखैले भने भए हुन्थ्यो। खै ल्याउ त।
हुन्थ्यो मामा, अब यही लेखेर पठाए चिठी नै जवाफ।
नमस्कार मामा, नमस्ते चाहिँ गर्न जाने रहेछ।
संस्कारी छ, सिकाउँदैछु मामा।
खाना नपाए भोकभोकै हिँडिन्छ, बस्ने ठाउँ नभए ओडारमा बसिन्छ। तँ त बस्लास् के ओडारमा, तर यो मामा जिउँदो हुन्छ यो भान्जीलाई ओडारमा बस्न दिँदैन होइन। दुःख पाइयो भनेर तपाईँको शरणमा आइन्न। आज गरिब होलौँ तर भोलि काम गरेर प्रगति गरेर मात्र तपाईँको अगाडि आउनेछु। हेरौँला यो थालले तेरो प्रगति हुन्छ केटो। हाम्रो बारेमा चिन्ता लिन छोडिदिनुहोस्। तपाईँको भान्जीलाई दुःख गरेर भए पनि सुखको पाल्नेछु। पालिस तपाईँलाई मन नपर्ने ज्वाइँ बल्छी। अझै पनि त्यसको त्यस्तो घमण्ड, बस्नलाई पनि अर्काको गोठमा बसेको छ। चिठी लेख्ने बेला ठुला ठुला कुरा गरेर मैले जानेको छु के त्यसका चिठी। कुकुरलाई के जाति पच्दैन भनेको यही हो। माने पार्टनर, thank you है। अहिले तिमी चल्दिँदा हुन्छ। Thank you. घमण्डले मान्छेलाई डुबाउँछ भनेको यही हो क्या। त्यसको घमण्डले मेरो भान्जीले दुःख पाइन्। साह्रै टेना भयो हो।
ओइ ओइ हल्का रमाइलो।
हेर, फिल्म खेलेको थियो भने त्यसै गरी सबैको मोबाइलमा मेरो भिडियो हुन्थ्यो, मान्छेले भिडियो हेर्थे, क्या सान हुन्थ्यो। अब यो टेक्निकलको जमानामा के भिडियो बनाएर तैँले मलाई यस्तो गरिस् होइन? ठिक छ,
खन बाबु खन,
कति तडपाउँछस् मलाई। बरु यो कोदालोको पासोले बङ्गै हानेर पुक्लुक्कै मार्दै अनि यो मलखातमा गाड्दै क्या, मल सँगसँगै कुहिन्छु अनि बिरुवामा लगा। कति साह्रो सतायो क्या मलाई।
ल सफा गर सबै राम्रोसँग फेदैदेखि। कम्ताको अल्छी छ यो डाँका। होइन म आफैसँग कुरा गरिरहेको हो कि म। अब यो वर्षको सबै काम एक खालको हजुरलाई नै जिम्मा दिएको छु मैले। फिल्मलाई टेकेर। खनौँ गोडौँ गोडौँ झारौँ खाल। यो राम्रो छ भने यो केराबारीको फिल्म फेरि ल हेरे मक्ख परेको
बिच बिचमा उ नगर है।
होइन। म त हेरिरहेको थिएँ बारम्बार, मलाई त एकदम मनपर्छ के अरे।
शत्रु खोज्नलाई टाढा जानु पर्दैन, घरमै हुन्छ आफ्नै दाजुभाइ भन्थे हो रहेछ।
ए बा हो, फिल्मको कसम
फिल्मको कसम ससम भनी नराख, तँलाई फेरि यो झिक्रामा यसो यसो गर्दै उन्दै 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 तँलाई म यसो झुन्डा र घाममा सेकिदिन्छु अनि थाहा होला।
गर बाबु गर। उन्दिने नै फेरि फिल्म देखाउनु पर्ने भयो।
नदेखा, चुप लाग।
यो रुखको छारीमा बस्दा नि कति साह्रै पोलेको हो। घाम पनि दुईटा लाइछन् कि क्या हो। उफ, झम्मै गएर मर्स्याङ्दीमा हाम फालेर चिसो पानीले लरक लरक गर्छु क्या अब त।
ठुल्बा
हजुर,
के गफ गर्दै हुनुहुन्छ?
अब उमेर यही हो नि नानी, एक्लै गफ गर्ने बस्ने। घाँस काट्न जानु लागि बस न, शीतलै छ अलिअलि त।
हजुर, एउटा कुरा भनौँ ठुल्बा,
भन न के हो,
अब कस्तो लाजै लाग्दो भएछ है।
के भएर?
हाम्रो दिदीले हजुरहरूको घरमा त्यस्तो गर्नुभएछ, त्यस्तो गर्न नहुने थियो।
त्यही त नि नानी, मलाई त पटक्कै विश्वास नलागेको। त्यस्ती मान्छे किन त्यसो गर्नु परेको? जाबो सुन जाबो आदि तोलाले के जिन्दगी जाने होइन, केही होइन। ल झोला राखिछन्।
एउटा कुरा भनौँ ठुल्बा,
भन न,
मलाई त हाम्रो दिदीको कारणले हजुरहरूको परिवारसँग बोल्न नै कस्तो अप्ठ्यारो लागिरहेछ। हामीलाई त नराम्रो सोच्नु भएको छैन नि?
के भने के होला नानीले पनि। तिमीसँग किन रिसाउने म? तिमीले गल्ती गरे के हो र? जसले गल्ती गर्छ उसले चाहिँ पश्चाताप मान्नु पर्यो नि। मलाई त झन् पटक्कै विश्वास लागेको छैन त्यो नानीले त्यस्तो गर्छिन् भनेर। त्यस्तो लामो हात किन गर्नु परेको? जाबो आदि तोला सुनले के जिन्दगी जाने होइन, केही होइन।
हुन त हो।
ल जे भयो भयो नानी, तिमीले पिर गर्नु पर्दैन। अनि तिम्रो मामाले पनि खै मैले यसो भेट्दा सुन्दाखेरि त्यति ऊ भित्राइहाल्ने जस्तो स्वीकार्ने जस्तो कुरा गरेका छैनन्। तर चिन्ता नगर, बिस्तारै बिस्तारै समयले सबै कुरा मिलाउँदै जान्छ, एक दिन सबै ठिक हुन्छ।
हस् ठुल्बा, म जान्छु है ठुल्बा।
जान्छौ? ल ल, घाम छ के रे, घाम चर्को छ, शीतल शीतलमै काट।
हजुर हस्, उतै जाउँ।
यसरी नै मादल बजाउँछ। तेरो भिडियो डिलिट गरेपछि कहाँ गयो सुन्दर? दिउँसै सुतिस, बल्ल पालो आएछ अब पक। जहिले मोबाइल देखाउने, ब्ल्याकमेल गर्ने, अब भिडियो डिलिट गरेपछि थाहा पाउँछस्। ल लक पो रहेछ। अब के गर्ने? यस्तो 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 पो हो कि होइन? यस्तो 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 होइन।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो।
ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.